तिनजना होला। अन्जु कतरी आएको नि, अन्जु कहाँ नि, अन्जु कहाँ नि।
हाम्रा अभिभावक माछापुच्छ्रे गाउँपालिकाका श्रद्धेय अध्यक्ष आदरणीय दाजु श्री मिनबहादुर गुरुङज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष आदरणीय व्यक्तित्व श्री इन्द्र गुरुङज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन माछापुच्छ्रे गाउँपालिका शिक्षा तथा खेलकुद शाखा प्रमुख आदरणीय म्याडम श्री सम्झना पोखरेल म्याडमज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यसै विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री अमृत गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माछापुच्छ्रे गाउँपालिका कार्यपालिका सदस्य श्री जमुना पुनज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 वडा सदस्य श्री श्याममाया सुनारज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालय व्यवस्थापन समितिका सदस्य श्री दिलु पुनज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा श्री शिवकुमारी गुरुङज्यू, विद्यालय व्यवस्थापन समिति सदस्य श्री शिवकुमारी गुरुङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विद्यालय व्यवस्थापन समिति सदस्य श्री सरिता पुनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यसै विद्यालयका प्रधानाध्यापक श्री चाहना पुनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यस विद्यालयका पूर्व विद्यार्थी, विद्यालयका शुभचिन्तक, हामी सहपाठी पनि रहेछौँ। आज संयोगले आज भेट हुन पुग्यो। मेरो सहपाठी मित्र श्री रामचन्द्र गुरुङज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला। विद्यालय व्यवस्थापन समिति सदस्य श्री कुमार साइजा पुनज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। अभिभावक श्री सन्तमान, शिक्षक अभिभावक सङ्घ सदस्य श्री सन्तमान गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्यूहरूलाई म एकपुष्ट आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा सम्पूर्ण शिक्षक सहपाठी शिक्षक साथीहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज सम्मानित हुनुहुने हाम्रा विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू जो आज सम्मानित हुन गइरहनु भएको छ उहाँहरूलाई पनि कृपया म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई एकमुष्ट यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसको लागि अब हामी यो राष्ट्रिय गानमा सहभागी हुँदैछौँ। त्यसका लागि यहाँ उपस्थित सम्पूर्णलाई म कृपया आफ्नो यथास्थानमा उठेर राष्ट्रिय गानमा सहभागी भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले सोझ र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्णलाई स्वागत मन्तव्यका लागि यसै विद्यालयका प्रधानाध्यापक श्री चाहना पुनज्यूलाई म स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। एससी 2081 उत्तीर्ण विद्यार्थीको सम्मान कार्यक्रमको सभापति विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भेषबहादुर गुरुङज्यू, आजको यस कार्यक्रमको प्रमुख अतिथि माछापुच्छ्रे गाउँपालिका अध्यक्ष श्री मिनबहादुर गुरुङज्यू, विशेष अतिथि वडा अध्यक्षज्यू, शिक्षा अधिकृतज्यू, संस्थापक अध्यक्षज्यू, कार्यपालिका सदस्य, शिक्षा व्यवसायका अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समितिका सदस्य तथा शिक्षा व्यवसायका सदस्यज्यूहरू, सम्पूर्ण शिक्षक साथीहरू, शैक्षिक सत्र 2081 सालमा उत्तीर्ण हुनुभएका, सम्मानित हुँदै गर्नुभएका विद्यार्थी भाइ बहिनीहरू, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो एकदमै नयाँ कार्यक्रम भन्नु पर्यो। गाउँपालिकाद्वारा विशेष गरी गाउँपालिका अध्यक्ष मिनबहादुर गुरुङज्यूबाट यस वर्षको एसईई परीक्षामा उत्तीर्ण हुने भाइ बहिनीहरूलाई जुन उहाँले पालिकाभरिको विद्यालयमा सम्मान गर्दै गर्नुभएको छ, यसको लागि विद्यालयको तर्फबाट उहाँलाई हाम्रो विद्यालयको सम्पूर्ण परिवारको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रममा उपस्थित भई आजको यस कार्यक्रममा उपस्थित भई यस कार्यक्रम सफल बनाउन भएकोमा सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, उपस्थित अभिभावकज्यूहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यो जुन एसईई उत्तीर्ण विद्यार्थीहरूलाई जुन सम्मान कार्यक्रम, बधाई कार्यक्रम छ, यो कार्यक्रम चाहिँ सधैँ निरन्तरता रहोस्। किन भन्दा यस कार्यक्रमले एउटा विद्यार्थीलाई हौसला थप हुन्छ भने बाँकी आउँदै गरेको विद्यार्थीहरूलाई, बाँकी अब एसईई दिन तयारी रहेका विद्यार्थीहरूलाई पनि थप उत्प्रेरणा जगाउने देखिएको छ। जसले गर्दा यो कार्यक्रम जुन यो वर्षबाट अध्यक्षज्यूले सुरु गर्नुभयो, शिक्षा शाखाले सुरु गर्नुभयो, यस कार्यक्रमलाई अझ पनि निरन्तरता दिनुहोला भन्ने मैले हार्दिक अनुरोध गर्दछु। र यो वर्ष हाम्रो विद्यालयमा मात्रै होइन, सबै गाउँपालिकाको विद्यालयहरूमा नतिजा राम्रो रहेको छ। यो नतिजा राम्रो हुनुमा चाहिँ गाउँपालिका र शिक्षा शाखाको पनि धेरैभन्दा धेरै सपोर्ट छ। उहाँहरूले शिक्षामा धेरै लगानी गर्नुभएको छ। उहाँले शिक्षा सम्बन्धी धेरैभन्दा धेरै कार्यक्रम ल्याउनु भएको छ। यो विद्यालयमा पनि यो नतिजा राम्रो हुनको लागि चाहिँ यस विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सदस्यज्यूहरू, अभिभावक सङ्घका अध्यक्ष लगायत सदस्यज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, मेरा प्यारा शिक्षक साथीहरू सबै अहोरात्र खटेर प्रयास गरेर आएको नतिजा नै हो। यदि हामीलाई चाहिँ यसरी सपोर्ट नपाउने हुन्थ्यो भने यस्तो नतिजा देख्न पाइने थिएन होला। र आगामी दिनमा पनि हामी सबैको साथ र सपोर्टको आवश्यक पर्छ। र माछापुच्छ्रे गाउँपालिका र शिक्षा शाखाद्वारा शिक्षाको स्तर उन्नतिको लागि हामीलाई धेरैभन्दा धेरै कार्यक्रमहरूको सपोर्ट भइरहेको छ। जस्तै शिक्षकहरूलाई तालिम, प्रश्नपत्र निर्माण कार्यशाला, शैक्षिक सामग्री निर्माण, प्रदर्शनी, प्रहरलाई प्रस्तावना निर्माण, सम्झौता पत्र, प्रहरलाई प्रोत्साहन तालिम, शिक्षक तथा प्रहरलाई उत्प्रेरणा कार्यक्रम, नवजीवन विज्ञानबाट शिक्षकहरूलाई योगा कार्यक्रम, प्रहर तथा विवेश अध्यक्षज्यूहरूलाई असल अभ्यासका लागि विद्यालय भ्रमण कार्यक्रम, राइट फर चिल्ड्रेनसँग सहकार्य गरी विद्यार्थीहरूको लागि शैक्षिक बौद्धिक खेलकुद कार्यक्रम सक्रिय गराउनु भएको छ। परीक्षा प्रणालीमा सुधार, कक्षा 8को बिएलई परीक्षामा फरक सेन्टरमा गएर परीक्षा सञ्चालन, अनि प्रसुति सुत्केरी बिदामा हुँदाखेरि पहिला के हुन्थ्यो भन्दाखेरि 3 महिना 100 दिन स्कुल खाली रहन्थ्यो भने यदि आर्थिक स्रोत राम्रो भएको विद्यालय त सट्टा शिक्षक राख्थ्यो, तर हामी जस्तो विद्यालयमा चाहिँ खाली हुन्थ्यो भने अहिले प्रसुति सट्टा शिक्षकको व्यवस्थापन, प्रत्येक विद्यालयमा पाठ योजनादेखि लिएर हरेक कुरामा निःशुल्क शैक्षिक सामग्रीको वितरण यावत कुराहरू शिक्षा शाखा र गाउँपालिकाले गरेकै कारणले गर्दाखेरि हामीले धेरै सपोर्ट पायो, जसले गर्दाखेरि हाम्रो शिक्षकहरूलाई उत्प्रेरणा बढ्यो, विद्यार्थीहरूलाई हामीले राम्रोसँग सिकाउन पाइयो, शैक्षिक सामग्री निर्माण गर्न पाइयो। सोही कारणले चाहिँ हाम्रो विद्यालय अहिले राइट फर चिल्ड्रेनको सहयोगमा, गाउँपालिकाको सहयोगमा हाम्रो विद्यालयको शिक्षकहरू अहोरात्र खटिनुभयो, विद्यार्थी खटेर चाहिँ दोस्रो स्थान पनि हामीले पाउन सफल भएका छौँ। हरेक कुरामा चाहिँ गाउँपालिका र शिक्षा शाखाको हामीले धेरैभन्दा धेरै सपोर्ट र विद्यालय व्यवस्थापन समिति र समुदाय सबैबाट हामीले सपोर्ट पाएकै कारणले नै नतिजा राम्रो निकाल्न सक्यौँ। र आगामी वर्ष